मारेर टाँसेर साह्रै नै दिएको दिएको गरेपछि अति हुन्छ नि त होइन। ओहो, अलिकति यसो सोच्यो कि रेखाको चल्छ कि देखाको चल्छ भनेर चाहिँ यो के भन्छ यो काई जात्रामा कमेडियनहरूले चाहिँ उडाउनु भएको काई जात्रामा हो। काई जात्रामा त्यतिखेर पुरुष महिला भन्दा पनि यहाँ बराबर चलिरहेछ क्या अहिले चाहिँ। देखिन चाहिँ महिला बढी देखिन्छ, किन पुरुषले त बोल्न सक्दैन, सक्दैन नि त, सक्छ सक्दैन। मेरो प्रश्न समाजलाई छ, तपाईँहरू हामीलाई अरूलाई अरू छोरीचेलीलाई जुन नियतले हेर्नुहुन्छ आफ्नोतिर त हेर्नुहुन्न। आज कुनै पनि पर्दामा एउटा छोरी मान्छे एकदम ग्ल्यामरस, एकदम सर्ट ड्रेस लगाएर एकदम त्यो जुन नियतवश हेर्न चाहनुहुन्छ पर्दामा नायिकाहरूलाई, तपाईँ आफै बसेको घरमा त्यसरी त हेर्न चाहनुहुन्न। अवस्थामा हेर्ने भयो भने पनि समवेयर त्यही देखिन्छ। यहाँ हामी चलचित्र क्षेत्रको मात्रै कुरा नगरौँ, पोलिटिकल फिल्डमा पनि महिलाहरू असुरक्षित छन्, त्यहाँ पनि शृङ्गारिक वस्तुको रूपमा परिचालित छन्। हाम्रो चलचित्र क्षेत्रमा त शृङ्गारिक वस्तुकै रूपमा महिलालाई प्रयोग गरिन्छ। नियत डबल स्ट्यान्डर्ड छ। त्यो मेरो प्रश्न समाजलाई छ, तपाईँहरू हामीलाई अरूलाई अरू छोरीचेलीलाई जुन नियतले हेर्नुहुन्छ आफ्नोतिर त हेर्नुहुन्न। आज कुनै पनि पर्दामा एउटा छोरी मान्छे एकदम ग्ल्यामरस, एकदम सर्ट ड्रेस लगाएर एकदम त्यो जुन नियतवश हेर्न चाहनुहुन्छ पर्दामा नायिकाहरूलाई, तपाईँ आफै बसेको घरमा त्यसरी त हेर्न चाहनुहुन्न। र मेरो प्रश्न त्यही समाजलाई पनि छ कि तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ, एकदम रङ्गिन नृत्य हेर्नुहुन्छ होला, चलचित्र हेर्नुहुन्छ होला, एकदम त्यस्तै प्रकारका चिजहरू हेर्नुहुन्छ। तपाईँले कुनै पनि दिन आफ्नो छोरीलाई या आफ्नो छोरालाई जान एउटा धनाढ्य यो सहरको धनाढ्य मान्छेले छोरीलाई गएर चलचित्रमा काम गर, यो देशका लागि केही गर अथवा चाहिँ एउटा अभियन्ताको रूपमा चलचित्रमा गएर अगाडि बढ भन्ने कुनै धनाढ्य मान्छेले पठाउँदैन। तर त्यही धनाढ्य मान्छेले फेरि चलचित्रको कलाकारलाई चाहिँ त्यही नियतबाट हेर्न चाहन्छ। वाइ? अनि यता एकातिर कुरा गर्छ बलात्कारको, बलात्कार बन्द गरौँ, फलानु बन्द गरौँ, महिला हिंसा, फलानु हिंसा, फेरि त्यो दृष्टिकोण त फेरि त्यही हिंसाकै छ महिलालाई, किन डबल स्ट्यान्डर्ड होइन? त्यस कारणले गर्दा सामिप्य दाइले भने जस्तो मन पर्दा इलु इलु, मन नपर्दा त्यो काहीँ काहीँ लागु हुन्छ। तर मलाई लाग्दैन कि एउटा प्रेमीले चाहिँ, प्रेमिकाले चाहिँ मन जब ब्रेकअप भएपछि यसले मलाई मिटु भनेर अभियान लागेको छ, मलाई कहीँ पनि सुनेको छैन मैले होइन। तर यो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले देख्नु भएको छ त्यस्तो व्यक्तिहरू? तपाईँसँग त धेरै होइन अभिनेत्रीहरू यो क्षेत्रमा धेरै।
म एउटा कुरा भन्छु, आजको समाज यहाँ पुगिसक्यो। यस म महिला भएका कारणले मैले लेख्ने कथा, मैले हेर्ने दृष्टिकोणमा महिला जहिले पनि हिरो नै हुन्छ। महिला उत्पीडनमा भन्दा पनि हिरोको रूपमा हेर्न चाहन्छु म, किनकि we all are born to be a hero, हामी सबै हिरो हौँ। तर मैले आज एउटा कुरा त भन्नै पर्छ, यहाँ महिला मात्रै भिक्टिम छैनन्, पुरुषलाई पनि महिलाद्वारा महिलाले भिक्टिम बनाएका छन्। चाहे त्यो घरायसी हिंसा होस्, हामी धेरै तपाईँ हामी सबैलाई थाहा होला कि कुनै मतलब महिला पात्रले पनि पुरुषलाई पीडित बनाएर राखेको छ, तपाईँहरूलाई पनि कतिलाई थाहा होला। म त झन् हरेक ठाउँको घरमा पुगेको छु, धेरै पुरुषहरूले मलाई गुनासो, तपाईँ किन महिलाको मात्रै कुरा उठाएर हेर्नुहुन्छ, म पनि पीडित हो, मलाई विगत यति वर्षदेखि मेरो श्रीमतीले या मेरो प्रेमिकाले मलाई यो गरिरहेछ, सुनवाई कहिले हुन्छ पुरुषको? तर म महिलावादी भए पनि म पुरुषको बारेमा पनि वकालत गर्न चाहन्छु। यहाँ बराबर छ, इक्वालिटीको कुरा गर्न चाहन्छु म। यहाँ को पुरुष को महिलाको एकछिन छोडिदिउँ। म चाहिँ जहिले पनि क्षमतामा विश्वास गर्ने मान्छे हुँ। पुरुष र महिला भनेर छुट्याउँदिनँ। We all are human being, हामी मानव जाति भएर होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पुरुष महिला भन्दा पनि यहाँ बराबर चलिरहेछ क्या अहिले चाहिँ। देखिन चाहिँ महिला बढी देखिन्छ, किन पुरुषले त बोल्न सक्दैन, सक्दैन नि त, सक्छ सक्दैन।
यो नजिकेर मसँग अलिकति एडभान्टेज लिन खोज्नेलाई चाहिँ मसँग अलिकति एउटा अर्को एडभान्टेज छ कि मेरो फेस हेर्दा चुची चुची देख्छ म होइन, सबैजनाले भन्नुहुन्छ हेर्ने बित्तिकै घमण्डी देख्छ कि चुची देख्छ भने, त्यही भएर अलिकति अप्रोच गर्न चाहिँ डराउनुहुन्छ मसँग चाहिँ होइन, अगाडि डिरेक्टली आएर चाहिँ। सो त्यो एउटा एडभान्टेज चाहिँ छ मसँग। सो त्यस्तो फ्यान भनेर म पनि फेरि फ्यान भनेर कसैसँग बोल्न जाने या त्यो भएर हुँदैन। इन्डिभिजुअल कोही मान्छे मलाई मनपर्छ भने म त्यो मान्छेसँग नजिकिने हो है त। सो फ्यान भनेर या मलाई त्यो मान्छेले मन पराउँछ भनेर नजिकिएर उसले मलाई एडभान्टेज लिनलाई चाहिँ त्यो स्टेज पार गर्नुपर्छ पहिला सुरु चाहिँ। सो त्यो लेभलसम्म चाहिँ पुगेको छैन, तर फ्यान भनेर फोटो खिच्न आएर मसँग फिजिकल्ली हुन्छ नि क्लोज हुन खोज्ने, मलाई फिजिकल्ली अलिकति अब्युज गर्न खोज्ने त्यो लेभलसम्म चाहिँ भएको छ। मलाई एक्सपिरियन्सहरू धेरै भएको छ। इभन मिडियाहरूसँगै हुँदाखेरि पनि फोटो खिच्न ड्रिङ्क गरेर आउनुहुन्छ कोही, because हाम्रो हुन्छ नि सेलिब्रेसन भइरहेको हुन्छ, फिल्मको सेलिब्रेसन हुँदाखेरि चाहिँ को कसको रिलेटिभ्सहरू आउनुहुन्छ होइन। सो त्यति बेला चाहिँ अलिकति फिजिकल अब्युजहरू चाहिँ मैले फिजिकल अब्युज आइज त्यो इन्टेन्स नभए पनि एउटा सर्टन एउटा लेभलसम्मको फिजिकल अब्युजहरू फ्यानबाट चाहिँ त्यो चाहिँ मैले फिल गर्न पाएको छु। अनि त्यति बेला चाहिँ म राइट त्यही टाइममा नै रिटालिएट चाहिँ गर्छु हुन्छ नि। कसैले हग गर्न खोज्दा म यसरी फोटो खिच्छु भन्दा भन्दा होइन प्लिज सरी भनेर म रिटालिएट गर्छु। हो त्यो देखेपछि चाहिँ I think अर्को स्टेप चाहिँ जानु हुँदैन होला उहाँहरू।
अलिकति रिजर्भ चाहिँ बस्नुपर्ने रहेछ।
रिजर्भ त डेफिनेटली अब फ्यानसँग मात्रै रिजर्भ बस्नु भन्ने त्यो कुरा होइन, जो कोहीसँग पनि म कोही मान्छेलाई चिन्दिनँ भने चाहिँ फिजिकल्ली नजिक हुन खोज्छ या मसँग केही कुराले एडभान्टेज लिन खोज्छ भने चाहिँ त्यो कुरामा रिजर्भ चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ।
लक्ष्मीजीसँग छ यस्तो एक्सपिरियन्स, फ्यान भनेर नजिकिने तर नियत अर्कै राख्ने व्यक्तिहरू?
अनि मेसेजहरू चाहिँ आउँछ होइन, भनेको नम्बरहरू मागेर यताउता रेगुलर। अनि म चाहिँ लामो म्यासेज अलि एप्रिसिएट गरेर पठाएको छ भने thank you चाहिँ लेख्छु, त्यसपछि मेरो रिप्लाई नै जाँदैन। अनि म आफू लेख्दा लेख्दा गर्नुहुन्छ। त्यस्तै त्यो थिएटरहरू ड्रामाहरू गर्दाखेरि चाहिँ नाटकहरू हेरेर एक दुईचोटि भेट्न आउने, कति टाइमसम्म बाहिर कुर्ने चाहिँ गर्नुहुन्थ्यो। अब त्यो पछि त्यस्तो त्यो इन्टेन्सनली दुःख दिइराख्ने त्यस्तो चाहिँ खासै भएन। त्यो टेक्स्टहरू त त्यो त भेटौँ भन्नुहुन्छ, अब भेट्न को
रेखाजीलाई यही क्वेसन के भन्नुहुन्छ?
यो कुरा एड गरिदिनु है, त्यो तपाईँ हल नजाने कारण पब्लिकले जुन चिमोटेको छ नि त्यो क्राउडमा जाँदाखेरि क्या अफिसमा त्यो थिएटरहरूमा त्यो सेयर गर्नु।
तपाईँले धेरै लामो समय बिताइसक्नु भएको छ होइन, अझ त्यति बेला त सोसियल साइटहरू पनि यस्तो अहिले जस्तो एक्सेस थिएन, यति धेरै फेसबुकहरू चल्दैन थियो, थिएन होइन, त्यो बेलादेखि
खोइ मलाई अब अघि नै मैले एउटा वाक्य भनेको थिएँ, सायद सम्झिनु भयो होला। म अलिकति सुरक्षाको घेराभित्रै थिएँ, किनकि हरेक छोरी मान्छेहरू सफलता सँगसँगै सुरक्षित पनि हुन चाहन्छ। भाग्य भनौँ या मेरो रोजाइ भनौँ, म एउटा सुरक्षाको घेराबन्दीभित्र भएका कारणले पनि सायद त्यो मलाई प्रिभिलेज भयो होला। यस्तो प्रकारको म्यासेज आउने अथवा चाहिँ हुन्छ नि हेरासमेन्ट गर्ने टाइपको मैले आजसम्म भोगिनँ होला। बरु केटी मान्छेहरूले बढी म्यासेज गर्नुहुन्छ हौ मलाई त। केटी मान्छेहरूको त किनभने एकदम सजिलो भयो नि डाइरेक्ट अप्रोच गर्नलाई पनि होइन, भनौँ न माया गरेर हो त्यो। केटी मान्छेले त जे भन्दै पनि भयो, अब त्यसलाई माया, त्यसलाई त नेगेटिभ वेमा त लिन्न नि। पुरुष पात्रबाट आजसम्म मलाई हुन्छ नि म तिम्रो फ्यान हो अथवा म तपाईँलाई असाध्यै कमेन्टमै हुन्छ यहाँ चाहिँ होइन, तर त्यस्तो प्रकारको मैले भोगेको चाहिँ छैन।
तपाईँको कुरामा एड गर्छु के चलचित्र क्षेत्रमा अब सुरक्षित हुन चलचित्र क्षेत्रमा आफ्नो कोही मान्छे हुनै पर्ने हो त?
होइन होइन, त्यो भन्न खोजे होइन, त्यो बाहेक पनि त म त सिङ्गलै छु नि होइन, त्यो भन्न खोजे होइन मैले।
त्यही पनि अब
नो नो, ए ओके, सुरक्षित म त्यो भन्न खोजेको, मैले भन्न खोजेको चाहिँ के हो भने चुनौती कस्तो छ भने छोरी मान्छेलाई चुनौती छ क्या, सुरक्षाको पनि चुनौती छ। मानौ त्यहाँ सुरक्षित भई भन्दैमा उसको कला प्रदर्शन अथवा उसले गरेका कामहरू त त्यो व्यक्तिले त गर्दै आउँदैन नि त, इन्डिभिजुअल आइडेन्टिटी त त्यो व्यक्तिले नै बनाउने हो नि।
पनि डराउँछन् होला नि त, यसको पछाडि चाहिँ यो उभ्या छ है भनेर।
त्यस्तो हुँदैन, किनभने सेल्फ आइडेन्टिटी बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। छोरी मान्छेले स्वअस्तित्वमा बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो, आफ्नो परिचयमा बाँच्नुपर्छ, ताकि कसैसँग सुरक्षित भयो कसैसँग विवाह गर्यो भन्दैमा उसैको जात उसैको सबै चिज लिनुपर्छ भन्ने होइन, इन्डिभिजुअल बाँच्नुपर्छ। तर सँगै त हुन सकिन्छ नि त। यसको मतलब यो होइन कि मानिलिउँ स्वस्तिमा म्यारिज होला निश्चलसँग होइन, निश्चलको कारणले ऊ चलिरहेको होइन नि त, उसको आफ्नो ओन आइडेन्टिटी छ नि। तर हामीले लेखिदिँदाखेरि भनिदिँदाखेरि के भन्छ भने निश्चलसँग बिहा गरेर या चाहिँ फलानुसँग बिहा गरेर या चाहिँ ढिस्कानासँग बिहा गरेको कारण यो मान्छे सफल हुन चाहिँ यसको हात छ। कसैको हात हुँदैन क्या मान्छे सफल हुनलाई। इन्डिभिजुअल उसको हार्डवर्क, उसको एक्टिङ, उसको लगाव, उसको हरेक कुराहरू काउन्टिङ त त्यो दृष्टिकोणले पनि त गरिदिनु पऱ्यो नि। ठ्यास्स यति धेरै मेहनत गरे हुन्छ, एक लाइन लेखिदिन्छ फलानु उसको पछाडि छ त्यस कारण त चल्यो, which is wrong होइन।
अनुपले भने जस्तो केही इन्सिडेन्टहरू छ र त्यस्तो?
तपाईँ अहिले हलमा जान डराउनुहुन्छ नि, पब्लिकले बढी चिमट्यो, केस गर्यो।
मैले हलमा
फ्यानहरूले
ए होइन होइन होइन, त्यस्तो त होइन। होइन, त्यो क्राउडमा जाँदाखेरि फ्यानहरूसँग घेरिँदाखेरि सर्टेन टाइमसम्म त रमाइलो लाग्छ होइन। अब यसरी अँगालो मारेर सेल्फी एकपल्ट त ओके, साह्रै नै दिएको दिएको गरेपछि त अति हुन्छ नि त होइन। ओहो, अलिकति यसो सोच्यो आमामा, एकछिन त एकदम मेरो लागि त, किनभने म दर्शकको नजरमा त म सानैदेखि हुर्किँदै गइरहेको छु नि त। म उहाँहरूकै अगाडि सानै थिएँ, उहाँहरूकै अगाडि ठुली भएँ, उहाँहरूकै अगाडि बुढी पनि हुन्छु। भन्नुको मतलब उहाँहरू मेरो यति धेरै नजिकको सम्बन्ध भयो कि आफन्त भयो नि त, मलाई चाहिँ आफ्नै लाग्छ। अनि म एकदम हुन्छ नि, अब एकछिनसम्म त हाँसिरहेको हुन्छ, अति हुन्छ नि होइन, गालै दुखिरहेको हुन्छ, चिमाट्ने ओर्ने चाहिँ होइन कि त्यो अँगालो मारेर टाँसेर 5 मिनट 10 मिनट 15 मिनट घन्टौँ घन्टा त सकिन्न नि त होइन। त्यो घेरिँदा पनि फेरि हामीले गरेको काम नै उहाँहरूको लागि हो, उहाँहरूभन्दा टाढा जान सकिन्न। तर कहिलेकाहीँ त्यो पक्षले पनि बुझिदिनुपर्छ भन्ने मलाई।
छोटो कपडा लगाएकै कारण तपाईँको चरित्रमाथि टिप्पणी भएको सुन्नुभएको छ तपाईँले? कतिको हैरान खेप्नु भएको छ?
त्यस्तो खासै त मैले त्यो भूमिका अनुसार, त्यो बेलाको एज अनुसार होइन, त्यो जतिखेर पनि अब त्यस्तै खालको टिनेजर रोलमा कलेज गोइङ गर्ल डेफिनेटली स्कर्ट लाउँछ र मलाई मनपर्छ। म अहिले गर्मी भयो भने डेफिनेटली लाउँछु होइन।
आजको कार्यक्रम गर्मी महिनामा भएको भए चाहिँ
जाडो भयो, thank God कि यो जाडो भएछ। I love skirt definitely, मलाई असाध्यै सुहाउँछ स्कर्ट, म लाउँछु। मलाई साडी पनि त्यत्तिकै सुहाउँछ, म साडी पनि लाउँछु होइन। तर एउटा कुरा चाहिँ मलाई अचम्म के लाग्यो भनेदेखि मान्छेले पहिरनलाई हेरेर मान्छेको चरित्र मूल्याङ्कन गर्छ कि, which is wrong. पहिरनले मान्छेको चरित्र झल्काउँदैन। सिम्पल कुर्ता सुरुवालभित्र पनि चरित्र अलग हुनसक्छ। कोही स्विमिङ कस्टम लगाएर या बिकिनी लगाएर त्यो बिच साइडमा बसेर या स्विमिङ पुलमा बसेर भनौँ न, उसले हातमा विस्की या बियर या वाइन लिएर बस्यो भन्दैमा त्यो चरित्रहीन हुँदैन। मान्छेको विचार हो, मान्छेको व्यवहार चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। र मैले कहिले पनि त्यो विषयलाई लिएर चाहिँ हुन्छ नि त्यो प्रकारको ह्यारेसमेन्ट चाहिँ भएन। तर जहिले पनि त्यो गसिपको रूपमा चाहिँ सर्ट स्कर्टको बारेमा आइ नै रहन्थ्यो कि रेखाको चल्छ कि देखाको चल्छ भनेर चाहिँ यो के भन्छ, यो गाई जात्रामा कमेडियनहरूले चाहिँ उडाउनु भएको हो। त्यो चाहिँ अब गाई जात्राको बेलामा हो। त्यो पनि गाई जात्रामा हो। गाई जात्रामा त्यतिखेर अब कमेडियनहरू एकदम चलेको कमेडियनहरू हाम्रो दिपा दिदी, दिपक दाईहरूले चाहिँ, दिपक दाईले निखिल उप्रेती होइन उप्रेती रे, रेखा थापा होइन देखा थापा रे। हाम्रो दिपक राजगिरी कमेडियन त्यतिखेर असाध्यै राम्रो गाई जात्रा मैले पनि हेर्न पाएको थिएँ। त्यो बेला हेर्दाखेरि चाहिँ अनि या जोकिङ जो अब त्यही त हो नि, कमेडियनहरूले राम्रो गर्नुहुन्छ
भनेपछि कमेडियनकै कुराहरू पुगेर।
त्यो उहाँले हो। मलाई पत्रकारहरूले रेखाको चल्छ कि देखाको चल्छ भनेर कुनै पनि पत्रकारले लेखे होइन। म यहाँसम्म आउनमा हिजो सिनियर दाईहरू कति त्यतिखेरदेखि अहिले त सहकर्मी पनि हुनुहुन्छ कतिजना होइन, त्यतिखेर म सानो हुँदा उहाँहरू ठुलो हुन्थ्यो, दाईहरूदेखि लिएर अहिलेको कसैले पनि, किन सबैजना एडभान्स हुनुहुन्थ्यो, कसैले पनि पहिरनमा टिप्पणी गर्नुभएको थिएन। एक्चुअली यो उब्जान चाहिँ गाई जात्राबाट भएको हो, किन त्यतिखेर दर्शक हँसाउनु पर्थ्यो, त हँसाउने क्रममा दर्शक पनि हाँस्नुभयो, त्यही चिजलाई लिएर अनि त्यो चाहिँ एकदम स्थापित भइदियो कि सायद नजिकबाट चिनेको भएर चाहिँ यो हुनसक्छ, यो हुनसक्छ भनेर होइन। तर यो किताबमा भएको कुनै पनि पात्र यहाँ स्टेजमा त छैन नि फेरि, तर पढ्दै जाँदा हो कि हो कि हो कि हो कि जस्तै लाग्दो रहेछ। आफैले यस्तो मैले एउटा चाहिँ बिहाको क्वेसन नगर्नु है भनेपछि मैले कहिले बोल्यो दिप दाइसँग जस्तो लागेको थियो कि यो त म होइन। अनि फेरि पढ्दै गएपछि अर्को क्यारेक्टर रहेछ क्या, त्यस्तो हुँदो रहेछ होइन। त्यो प्रकारको नियत फेरि यति भनेर अहङ्कार नसुनियोस् होइन। म सानैदेखि यो क्षेत्रमा आउनलाई र यो दुनियाँ, यो समाज, यहाँका मानिसहरूसँग ट्याकल गर्नलाई म पूर्ण रूपले तयार भएर आएको थिएँ। मलाई कहाँबाट प्रहार हुनसक्छ, मलाई कहाँबाट ह्यारेसमेन्ट हुनसक्छ, मलाई कुन नियतलाई मैले कुन तरिकाले डिल गर्ने, किनकि आफ्टर अल म पनि छोरी मान्छे हो नि त। तर यो समाजमा म पुरुष र कसरी आफूलाई उभ्याउने, एउटा पुरुषको आँखामा आँखा जुदाएर म कसरी उभिन सक्छु र भन्ने प्रकारको तयारी थियो। मलाई अलग पार्टमा राख्नु होला, म बाठी मेरो काममा बठाएँ होला, मेरो आफ्नो ट्यालेन्टमा बठाइयो होला, तर यी चिजहरू चाहिँ पढ्दाखेरि आनन्द लाग्छ, तर मेरो जीवनमा यो दूर दूर तक